हिमालयन ओरेन्ज टुरिज्म फेस्टिभल छैटौं संस्करणमा दार्जिलिङ पुलबजार खण्डको मझुवा ग्राम पञ्चायत अधीनस्थ रंगीत मझुवा होमस्टे संघको प्रतिनिधिहरूले मझुवालाई ग्रीन भिलेज एग्रो टुरिजममा समावेश गराउनु पर्ने माग उठान गरेको छ। दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत सिंगलीलासँग जोडिएको एउटा सुन्दर गाउँ मानिन्छ मझुवालाई भने यस क्षेत्र अन्तर्गत लगभग 70 परिवार पर्यटनसँग सम्बन्ध रहेको जीविका आर्जन गरिरहेको, तर यहाँको बाटोघाटोको व्यवस्था ठिक नहुनाले पर्यटकहरूलाई धेरै असुविधा भइरहेको पनि रंगीत मझुवा होमस्टे संघका सचिव रोहन सुब्बाले जानकारी गराएका छन्। उक्त कार्यक्रममा रंगीत मझुवा होमस्टे संघको प्रतिनिधिहरूमा सभापति रूपेश तामाङ, मूल सचिव रोहन सुब्बा, कोषाध्यक्ष राजीव लेप्चा आदि आदिको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ।
हामी यस समय कलकत्ताको सेक्टर 1 सिटी सेन्टर हिमालयन ओरेन्ज टुरिज्म फेस्टिभलको छैटौँ संस्करणबाट हामीले तपाईँलाई यो प्रेस न्युज दिइरहेको छौँ। र विशेष आज हामी यहाँनिर कलकत्तामा आएर रङ्गीत मझुवा को सम्पूर्ण गाउँहरूलाई पर्यटनको है विषयमा अगाडि बढाउनको निम्ति हामी लागि परेको छौँ। र यो हाम्रो तेस्रोचोटि ओरेन्ज फेस्टिभलमा हामी सम्मिलित भएर हामी यहाँनिर है भागहरू लिइरहेको छौँ। र मैले आज परिचय दिनुपर्दा हाम्रो सङ्गठन रङ्गीत मझुवा टुरिज्म एन्ड होमस्टेको उहाँ सभापति हुनुहुन्छ। साथसाथमा त्यसरी नै हाम्रा सल्लाहकार, प्रमुख सल्लाहकार पूर्व बमजनबाट हुनुहुन्छ भनेदेखिलाई यहाँ भाइहरू एक्जिक्युटिभ सदस्य हाम्रो सङ्गठनका। र आज हामीले यहाँनिर तपाईँहरूलाई जानकारी राख्नुपर्दा रङ्गीत मझुवा चाहिँ फुल बिजनबारीको सबैभन्दा प्रथम गाउँ हो जो चाहिँ सिंगालीलासँग पनि जोडिएको छ। र यो गाउँलाई चाहिँ सम्पूर्ण सर्वाङ्गिक विकासको निम्ति हामीले लागि परेको 6 साल भयो। अनि यो 6 सालभित्रमा हाम्रा पर्यटनका कुराहरूमा गर्नुपर्दाखेरि चाहिँ होमस्टेजहरू त्यो समयमा खालि हामी एउटा वा दुईवटा मात्रै गरिरहेको थियौँ भनेदेखिलाई अहिले यो 4 सालको अन्तरालमा, 5 सालको अन्तरालभित्रमा चाहिँ 60-70 जना परिवारहरू आज होमस्टेसित जोडेर होमस्टे व्यवसाय, टुरिस्ट गाइड, ड्राइभर इत्यादि कामहरू गरेर व्यवसाय गरिरहेको छ। र अब रङ्गीत मझुवाको विषयमा भन्नुपर्दा चाहिँ हरेक समयमा नै हामीले यो कुरा राख्छौँ कि रङ्गीत मझुवामा चाहिँ राम्रो रोड कनेक्टिभिटी नभएको कारणले गर्दाखेरि धेरै नै पर्यटकहरूको पनि गुनासो, पर्यटकहरूको पनि गुनासो लगायत हामी सम्पूर्ण एउटा स्टेक होल्डरमा पनि चुनौती बनेको कारणले गर्दा हामीले यसपालि पनि हाम्रो तेस्रोचोटि हामीले आफ्नो विषयहरूलाई है यहाँ सरकार मार्फत हामीले सरकारसित हामीले कुराहरू राखिसकेका छौँ भनेदेखिलाई हाम्रो गाउँलाई सरकार माझमा हामीले एउटा green village agro based tourism West बेङ्गालको पहिलो गाउँ भनेर पनि हामीले इङ्गित गराएको छौँ यस प्रोग्रामद्वारा। मलाई आशा छ यो ग्रिन भिलेज इनिसिएटिभलाई बुझ्नको निम्ति, सहयोग दिनको निम्ति रसियाको एम्बेसी, साथैमा नेपाल टुरिज्म बोर्डका मन्त्रीगण, साथसाथमा सदस्यगणहरूले पनि यो कुरोहरूलाई स्वीकृति अनि लगायत सम्पूर्ण कालिम्पोङ, खरसाङ, सिटोङ, लाटपञ्चर विभिन्न होमस्टे सङ्घका संस्थापकहरू पनि यहाँनिर उपस्थित भएर यो कुरोहरूमा हामीलाई सेवा पुर्याउनमा अनि सहयोग पुर्याउन उहाँहरूले पनि बाचा राख्नु भएको छ। र हामी यति नै चाहन्छौँ कि आउँदो दिनहरूमा रङ्गीत मझुवालाई एउटा green village agro based tourism बनाउनको निम्ति यहाँ सम्पूर्ण दर्शकहरूलाई हामी यही रिक्वेस्ट गर्छौँ कि तपाईँहरू पनि आउनुहोस्, आफ्नो पारम्परिक गाउँहरूलाई तपाईँहरूले जान्नुहोस्, हेर्नुहोस् अनि अरूलाई पनि यो कुरोहरू बाँड्नुहोस् भनेर हामी सम्पूर्ण रङ्गीत मझुवाको टोलीबाट हामी विनम्र आग्रह गर्न चाहन्छौँ।